यहाँको एउटा भिडियो पनि खिचेर लैजानु पऱ्यो क्या, लाग्छ। ल है, अहिले चाहिँ हामी चिन्देखर्कामा छौँ।
हेलो, र हाम्रो अब गोलघर
यहाँ चाहिँ अब गोलघर घरमा उद्घाटन गर्ने कार्यक्रम हुँदैछ।
उद्घाटन हुन गइरहेको छ। कृपया हाम्रा जग्गादाताहरू गोविन्द राणाज्यू र यसै गरी मैले उहाँहरूको चाहिँ यस कार्यक्रममा सहभागी भइदिनुको लागि मैले अनुरोध गर्न चाहेँ। टुकेन्द्र राणा र गोविन्द राणा दुवै संयुक्त रूपमा यस गोलघरलाई उद्घाटन गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ र सम्पूर्ण महानुभाव विधिवत रूपमा हाम्रो यो गोलघर अब उद्घाटन हुन गइरहेको छ र हामीले हिजो परम्परागत रूपमा प्रयोग गर्ने सम्पूर्ण कृषिका सामग्रीहरू यस गोलघरमा रहेको छ र यस गोलघरलाई औपचारिक रूपमा सञ्चालन के अरे उद्घाटन गर्न गइरहनु भएको छ। हाम्रो यस क्लबलाई जग्गा प्रदान गर्नुहुने जग्गादाताहरू गोविन्द राणा अनि यसै गरी टुकेन्द्र राणा, क्लबका भाइहरूले कृपया कैँचीहरू उपलब्ध गराइदिनु होला। रूपमा गोलघर जहाँ हामीले ऐतिहासिक रूपमा हाम्रा कृषकहरूले प्रयोग गर्ने सम्पूर्ण सामग्रीहरू राखेको छ र यसलाई उद्घाटन भइसकेको छ। र अब दीप प्रज्वलन गरेर चाहिँ हाम्रो यस गोलघरको उद्घाटन औपचारिक रूपमा भइसकेको छ र उद्घाटनमा सहभागी हुने दुवै हाम्रा जग्गादाता महानुभावज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हलो रहेको छ, जुवा रहेको छ, यहाँ कोल रहेको छ, डिगी हाम्रो अनि माछा मार्नको लागि प्रयोग हुने सम्पूर्ण सामग्रीहरू, यसै गरी सखामहरू, कुचोहरू, सम्पूर्ण सामग्रीहरू हामी कृषक भएको नाताले प्रयोग हुने सम्पूर्ण सामग्रीहरू यस स्थानमा राखिएको छ। र यो ऐतिहासिक, यो चाहिँ हाम्रो सानो भए पनि हाम्रो सङ्ग्रहालय बनेको छ। पक्कै पनि यी हाम्रा चाहिँ ऐतिहासिक कालदेखि प्रयोग हुँदै आएका हाम्रा सामग्रीहरू हुन् र उद्घाटन गर्ने दुवै हाम्रा महानुभावहरूलाई विशेष धन्यवाद गर्दै दिँदै अब हामीहरू पुनः मञ्चमा जाँदैछौँ र अबको कार्यक्रम रहेको छ हामीलाई खेल मैदानमा उपस्थित भइदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ।
चाहिँ भलिबल
प्रतियोगिताको विधिवत रूपमा
उद्घाटन,
उद्घाटन गरिदिनुको लागि हाम्रा आदरणीय व्यक्तित्वहरू यस खेल मैदानमा प्रस्तुत भइसक्नु भएको छ र उद्घाटन खेलमा सहभागी हुनको लागि उपस्थित हुनुभएका जनसेवी युवा क्लब निकर्गाका खेलाडी भाइहरू तथा आयोजक खेलाडी भाइहरूलाई कृपया यस खेल मैदानमा उपस्थित भइदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। जनसेवी युवा क्लब निकर्गाका खेलाडी भाइहरू कृपया तपाईँहरू छिटोभन्दा छिटो यस खेल मैदानमा उपस्थित भइदिनु होला र यसै गरी यस क्लबका खेलाडीहरू कृपया तपाईँहरू पनि यस खेल मैदानमा उपस्थित भइदिनु होला।
यहाँ चाहिँ सहयोगदाताहरूको नाम छ है।
र यो हाम्रो भलिबल खेलको विधिवत रूपमा उद्घाटन कार्यक्रममा सहभागी भइदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। डाक्टर केशव भुर्तेज्यूलाई त्यो सुर्केनी फुकाएर उद्घाटन गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। सबैले ताली बजाइदिनु होला।
ल उहाँले चाहिँ सर्भिस हान्नु भइसकेको छ र उद्घाटन भइसकेको छ है गेम चाहिँ।
ल, बल उद्घाटन भएको छ भलीद्वारा र अब हाम्रा खेलाडीहरूले खेलमा सहभागी भइदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ र हाम्रा अतिथिगणहरूलाई पुनः स्टेजमा यथास्थानमा बसिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ।
यो रस्सी यता चाहिँ नेकर्काको रेडी भइसक्नु भएको छ। अब चाहिँ उद्घाटन गेम हुँदैछ है। अब हाम्रो चाहिँ यहाँ उद्घाटनको गेम हुँदैछ। भाइ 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 यता हेर है, भाइ भाइ भाइ। ल यहाँ चाहिँ आयोजकको टिम है, यता चाहिँ निकर्गा, यता चाहिँ फोटो सेसन हुँदैछ। यहाँ लाइटिङको व्यवस्था गरेर यहाँ लाइन्सम्यानमा चाहिँ हाम्रो अनिल छन्।
नाइट भलिबल हुँदैछ है।
कृपया आयोजकका खेलाडी आयोजकका साथीहरूले अति छिटो शीघ्र खेल सञ्चालन गरिदिनु हुन
गेम चाहिँ अफिसियल रूपमा सञ्चालन भइसकेको छ। यताबाट राम्रो आउँछ सर, नमस्ते। निकर्का भर्सेस आयोजक चिन्नेखर्काको चिसो चाहिँ अत्याधिक छ, देख्न सक्नुहुन्छ।
औपचारिक रूपमा नवसृजनशील युवा क्लबको 23औं वार्षिक उत्सव समुद्घाटन भइसकेको छ र यस लगत्तै भलिबल खेल पनि उद्घाटन भइसकेको छ।
यो चाहिँ फुल गेम हुँदैन, यसो उद्घाटनको ल अहिले चाहिँ नेकर्काबाट बलिङ हुँदैछ है। सर्भिस बल जालीमा, जसको फाइदा आयोजकलाई। नम्बर रहेको छ 1-0, जर्सी नम्बर 4
अङ्क आयोजक 1-0,
बाट सर्भिस, फेरि बल जालीमा, जसको फाइदा नेकर्कालाई। नम्बर रहेको छ 1 बराबर।
1 बराबर,
प्लेसिङ बल जालीमा, जसको फाइदा नेकर्कालाई। नम्बर रहेको छ 2-1। सर्भिस बल राइट, जसको फाइदा नेकर्कालाई। नम्बर रहेको छ 3-1। अहिले चाहिँ अत्याधिक चिसोको कारणले खेल्न चाहिँ अलिकति असहज भएको अवस्था छ। ओपनिङ गेम भएको भएर
अङ्क 3-1,
मिठो सर्ट प्रहार आयोजकबाट।
अङ्क नवसृजनशील 2-3,
नम्बर 2-3।
पुनः अङ्क नवसृजनशील 3 इक्वल,
मिठो
पुनः अङ्क नवसृजनशील 4-3,
बल जालीमा, जसको फाइदा आयोजकलाई।
पुनः अङ्क नवसृजनशील आयोजक 5-3,
यो चाहिँ मेरो भ्लगमा आउनेछ है, भ्लगमा। प्लेसिङ बल कटाउन असफल।
पुनः अङ्क नवसृजनशील 6-3। लामो समयपछि जनसेवी अङ्क थप्न सफल 4-6, पुनः अङ्क जनसेवी 5-6, पुनः अङ्क जनसेवी 6 बराबर,
अहिले चाहिँ हामी लाइटमा गेम हुँदैछ, बल जालीमा।
पुनः अङ्क जनसेवी 7-6, पुनः अङ्क जनसेवी 8-6।
नाइट भलिबल बल जाली
पुनः अङ्क जनसेवी 9-6।
गेम चाहिँ ओभर भइसकेको छ।
ओके, गेम ओभर। जनसेवी विजय भएको घोषणा गर्दछु।
ल जनसेवीले चाहिँ जित्न सफल भएको छ। यो चाहिँ हाम्रो गेम चाहिँ उद्घाटन गेम भएको भएर उद्घाटन गर्नुपर्ने भएकोले आज चाहिँ ढिला ढिला गेम खेलाएको अवस्था। ल धन्यवाद। अँधेरो भइसकेको छ है त।